बस्नेत। हरेक मानिसको जीवनमा एउटा कथा हुन्छ र म यहाँ छु, मेरो कथा होइन, हाम्रो नेपालीको कथा, हाम्रो नेपालको कथा, हाम्रो इतिहासको कथा, हाम्रो स्वाभिमानको कथा, हाम्रो भौगोलिकको कथा र हाम्रो देशको कथा र हाम्रो प्रतिष्ठाको कथा लिएर यस्ता कथा सुनाउन आइरहेको छु। नेपाल केवल एउटा देश होइन, यो हाम्रो भावना हो, हाम्रो आत्मा हो, यो हिमालको गर्व हो, यो तराईको माया हो र यो पहाडको सरलता हो। र हामी जहाँ भए पनि हाम्रो पहिचान, हाम्रो जरा यही माटोमा गाडिएको छ। साथीहरू, के तपाईहरूले महसुस गर्नुभएको छ हाम्रो गाउँका गल्ली, बुढाबुढीका सम्झना, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो इतिहास र हाम्रो चाहिँ सुन्दरता बिस्तारै बिस्तारै हराउँदै गएको छ। सहरको उज्यालोले गाउँको आत्मा ओझेल पार्दैछ। म हरेक त्यही कथा खोज्दैछु जुन कथा अझै पनि नेपालको हावा, माटो र मुस्कानमा बाँचेको छ। त्यही कारणले पनि मैले सुरु गरेको छु दृष्टि कथा, हाम्रो दृष्टि, हाम्रो कथा। यो ब्लग केवल भिडियो होइन, यो हाम्रो माटोको धड्कन हो। म विश्वास गर्छु एउटा सानो सोचले पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ। मेरा साथीहरू, यो मेरो यात्रा सुरु हुनेछ। म अलग हिसाबले यात्रा सुरु गर्नेछु र एउटा यो चाहिँ सबैलाई चाहिँ एउटा यो जनचेतनामूलक पनि हुन्छ र यो मोटिभेसनल जस्तो होइन, सबैलाई यो मैले अलिकति अलगै हिसाबले चाहिँ यो यात्रा गर्ने कोसिस गरिरहेको छु। र यो चाहिँ सम्भवतः अब म पहिले व्यक्ति हो कि या अरू कोही गर्दैछ मलाई त थाहा छैन, र जहाँसम्म लाग्छ मैले यसरी यो खालको टास्क, यो खालको चाहिँ एउटा प्रोजेक्टमा काम गर्न खोजेको म नै पहिला हुँ जस्तो लाग्छ। र अरू यदि कसैले गर्नुभएको छ भने त्यो त थाहा भएन। र मेरो यात्रा अति कठिनाइ हिसाबले र अलग्गै एउटा माहौलमा मैले यो सुरु गर्दैछु। मैले चाहिँ यो यात्रा चाहिँ मैले सुरु गर्नेछु जम्मा 1 रुपियाँ पैसाबाट। तपाईँहरूलाई आश्चर्य लाग्यो होला 1 रुपियाँ पैसाबाट कसरी भनेर। र मैले यो हो वास्तवमा म 1 रुपियाँ पैसाबाटै सुरु गरेर आएको छु र सानो रकम तर असीम उद्देश्य बोकेर म सुरु गर्न लागेको छु। म चाहिँ 1 रुपियाँ पैसाले चाहिँ कुनै प्रोडक्सन हाउसमा गएर या प्रोडक्ट किनेर मैले रिसेल गरेर त्यसबाट आउने मुनाफा म 1-2 दिनदेखि 5 दिन 10 दिनसम्म यसरी कन्टिन्यू प्रोडक्ट किन्दै रिसेल गर्दै म त्यो प्रोडक्टबाट आएको मुनाफालाई मैले चाहिँ यो यात्रामा प्रयोग गर्नेछु। र साथीहरू, म यही 1 रुपियाँबाट म एउटा सपना बाँड्नेछु। हरेक गाउँ, हरेक सहर, हरेक आत्माको कथा। साथीहरू, यो मेरो व्यक्तिगत यात्रा होइन, यो हामी सबै नेपालीको कथा हो। ती नेपालीहरूको जसले परदेशमा पसिना बगाउनुहुन्छ तर हृदय अझै आफ्नै गाउँ हावामा बाँचिरहेको छ, आफ्नै खेत, आफ्नै पाखा पखेरा, आफ्नै जन्मस्थान हेर्न नपाउँदा कति छटपटी राख्नु भएको छ। कति त लामो समय बाध्यताले उतै बसेर यताको गाउँको याद आउँदा पनि आफ्ना गाउँघरहरूको दृश्यहरू नदेख्दा गाउँघरतिरको यादले छटपटाइराख्नु भएको होला। त्यस्ता जो विदेशमा रहनुभएका दाजुभाइहरूलाई, आमा बुवाहरू, भाइ बहिनीहरूलाई चाहिँ म यही एउटा माध्यम हो कि र मलाई लाग्छ ती सबैको आत्माको कथा म देखाउनेछु जसले देश प्रेमलाई सम्झनामा होइन कर्ममा जगाइराख्नुभएका छन्। देखाउनेछ हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो सादगी र हाम्रो सौन्दर्यतामा म पुगेछु। हरेक गाउँपालिका, हरेक नगर र जहाँ अझै पनि नेपालीको आत्मा बाँचिरहेको छ, त्यो हाँसो, त्यो माया, त्यो सादगी म तपाईँहरूसँग बाँड्नेछु। र म जान्दछु यो यात्रा सजिलो होइन, तर पनि म विश्वास गर्छु साँचो मन, साँचो उद्देश्य र तपाईँहरूको साथ मिल्यो भने यो सपना पुरा हुनेछ भनेर। यदि मेरो काममा काहीँ कमी कमजोरी भए या काहीँ गल्ती छ भए मलाई सुधार्ने अवसर दिनुहोला र मलाई कमेन्ट गरिदिनुहोला र सपोर्ट गरिदिनुहोला। र त्यस्ता कमेन्ट र सपोर्टले मलाई सजेस्टले चाहिँ अझै राम्रो भएर अगाडि बढ्ने मद्दत मिल्छ। यदि तपाईँहरूलाई यस्तो खालको कथाहरू र यस्तो खालको भावनाहरू मनपर्छ भने हामीलाई सम्झिनुहोला। यो हो दृष्टि कथा, हाम्रो दृष्टि, हाम्रो कथा। र तपाईँहरूले कमेन्ट गर्नुहोला यदि तपाईँहरूलाई पनि त्यस्तो आफ्नो गाउँघरको याद आयो भने त्यस्ता ठाउँ म पुर्याउने नै छु र म तपाईँसँग वादा गर्छु। र त्यसको बदलामा एउटा सानो हाम्रो स्वार्थ छ र अनुरोध पनि छ, प्लिज हामीलाई अगाडि बढ्नलाई तपाईँहरूको साथ सहयोगको खाँचो छ। हामीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। जय नेपाल,